चितवनको अधिवेशनमा सम्माननीय पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई अनि त्यसै गरी परराष्ट्र मन्त्री शिशिर खनाल अनि त्यसै गरी नेकपा माओवादी केन्द्रका महासचिव नेत्र के अरे सरी के अरे हाम्रो वर्षमान पुन अनि त्यसै गरी हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका सहमन्त्री के बुर्लाकोटी अनि त्यसै गरी हाम्रो लगायत विभिन्न किसिमका हाम्रा अतिथि मान्यज्यूहरू हाम्रो स्टेजमा आइसक्नु भएको छ। अबको केही समयमा हाम्रा सम्माननीय प्रधानमन्त्री अनि त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि अबको केही समयपछि आउँदै हुनुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ वारपारको यो भिड, देशैभरिबाट आउनुभएका प्रतिनिधिहरू झन्डै यो अचाकोच अवस्था देखिन सक्छ। शुभचिन्तक अनि यो बिचको ड्यासमा रहेका मान्यज्यूहरू, हाम्रा सबै मान्यज्यूहरूलाई यो ड्यासमा राखिएको छ भने हाम्रा विशिष्ट पाहुनाहरूलाई पनि यो ड्यासमा राखिएको छ। विभिन्न जिल्लाहरूबाट आउनुभएका हाम्रा पत्रकार साथीहरूको पनि बाक्लै उपस्थिति देख्न सकिन्छ। अबको केही समय लगत्तै सम्माननीय प्रधानमन्त्री बालेन शाह तपाईँ हाम्रो बिचमा आउँदै हुनुहुन्छ। थोरै समय ढिला भइसकेको छ। 2 बजीदेखि सुरु हुने भनेको कार्यक्रम अहिले 2:30-3 बज्न लागिसकेको अवस्था छ। अहिलेसम्म यो कार्यक्रम सुरु भएको छैन। सचिवालयको अनुसार अबको केही समयभित्रै नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री बालेन शाह आउँदै हुनुहुन्छ अनि त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका श्रद्धेय सभापति रवि लामिछाने अनि विभिन्न किसिमका उच्च पदस्थका नेताहरू पनि अब हाम्रो माझमा आउँदै हुनुहुन्छ। यो भिडियो मार्फत हेर्नुभएका सम्पूर्ण स्वदेश तथा विदेशमा हेर्दै हुनुभएका सम्पूर्ण नेपाली आमा बाबा जोडिने माननीय शिरीषा श्रेष्ठ, समथिङ मैले नाम कन्फ्युज भए, संसदमा एकदमै भाइरल मान्यज्यूको उपस्थिति, एकदमै मिठो मुस्कानकी धनी माननीय शिरीषा श्रेष्ठ, सरी है नाम मैले गलत उच्चारण गरेँ होला। ल एकदमै हेलो हेलो आशिका दिदी, बिचमा अब रोटा गरिदिइहाल्नु भयो त यार माननीय आशिका तामाङलाई त।
हाम्रो बाबुरामको यो एकमात्र पहिलो
छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक सम्मेलनमा उपस्थित हुनुभएका मान्यज्यूहरू, आरएसपी वाल समर्थन आदरणीय जनसमुदायहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरूको एकदमै बाक्लो घुइँचो उपस्थिति छ। चितवनको छहारीमा एकदमै गर्मीको रफ्तारले मान्छेहरू तप तप पसिना चुहिरहेको छ, तब पनि यसको बावजुद पनि यो बाक्लो उपस्थिति देख्न सक्नुहुन्छ तपाईँहरू। चारैतिर एकदमै समर्थनहरू, मान्यज्यूहरूको एकदम बाक्लो उपस्थिति। हामी माझ विभिन्न ठुल्ठुला प्रतिपक्षी दलका नेताज्यूहरू पनि उपस्थित भइसक्नु भएको छ। अनि यसै गरी हामी माझ एकदमै भाइरल मान्यज्यूहरूको पनि उपस्थित भइसकेको छ। अबको केही समय लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य सभापति रवि लामिछाने, नेपाल सरकारका प्रधानमन्त्री सम्माननीय बालेन शाह बालेन आउँदै हुनुहुन्छ।
आज यो देश बनाउने दृष्टिले हामी यो मञ्चमा आएका छौँ कि होइन?
अबको कार्यक्रम लगत्तै सुरु भइरहेको छ। पार्टीका सहमहामन्त्री
छेउतिर निस्केर आफ्नो स्वास्थ्यलाई ख्याल गर्नु म अनुरोध गर्न चाहन्छु। यो तयारीमा खट्नुभएका स्वयंसेवक साथीहरू, र्यापिड एक्सन टिम र्याका साथीहरू, सुरक्षा निकायका साथीहरू र चितवन भरतपुरका साथीहरूलाई म यसको लागि विनम्र अनुरोध गर्न चाहन्छु र यो तयारी, यो सबै सेवाको लागि एकचोटि जोरदार ताली बजाएर धन्यवाद पनि दिन चाहन्छु। औपचारिक।
दिएको छ र सुदूरपश्चिमदेखि लिएर सुदूरपूर्वदेखि लिएर सुदूरपश्चिमलाई सुगम बनाउने
सागर ढकाल, सागर ढकाल, सागर ढकाल, सुदूरपश्चिमको छोरो सागर ढकाल।
अनुरोधका साथ हामी यहाँ भेला भएका छौँ। सम्पूर्ण साथीहरू जुन उत्साहले यहाँ आउनुभएको छ, पटक पटक गरी आएको जनआन्दोलन, जेनजी आन्दोलन र त्याग र सङ्घर्षको गौरवपूर्ण इतिहासलाई स्मरण गर्दै सार्वभौमिकताको संरक्षण र समर्थन गर्दै जनसहभागितामूलक र कल्याणकारी राज्य व्यवस्था संस्कृतिको विकास गर्दै नेपालको संवैधानिक परिकल्पना पूर्ण उपलब्धि हासिल गरेका छन्। करिब 4 वर्षको राजनीतिक अभियानमा ऐतिहासिक राष्ट्रिय स्वतन्त्र पार्टीको 5000 भन्दा बढी वडाहरूमा वडा समिति गठन भएको छ। म सबैलाई एकचोटि जोरदार तालीका साथ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। 64 जिल्लाका साथीहरू उपस्थित हुनुहुन्छ, सबैलाई एकचोटि मुरी मुरी शुभकामना छ। यहाँको कार्यकाल सफल रहोस्। यो देशले आम नागरिकले सोचेको सफलता र देशको समुन्नतिको लागि हामी काम गर्न सकौँ। एकचोटि मुरी मुरी।
सभापति एवं नेतागण, प्रथम महाधिवेशनका प्रतिनिधिहरू र यो ऐतिहासिक क्षणलाई आशाका साथ हेरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आज असार 7 गते पार्टीको चौथो स्थापना दिवस। हामी एउटा दलको महाधिवेशनमा मात्र आएका छैनौँ। हामी नेपालको राजनीतिक इतिहासको एउटा नयाँ अध्याय लेख्न भेला भएका छौँ। एकातिर नेपाली समाजमा लामो समयदेखि सञ्चित निराशा र आक्रोश अनि अर्कोतर्फ सकारात्मक परिवर्तनको तीव्र आकांक्षा, यसैको राजनीतिक अभिव्यक्ति हो राष्ट्रिय स्वतन्त्र पार्टी। जब इमान्दार मानिसहरूले राजनीति असल मानिसका लागि होइन भन्ने निष्कर्ष निकाल्न थाले, जब लोकतन्त्रले आशा जगाउन छाड्यो र सत्ता केवल लालचको व्यवस्थापन जस्तो देखिन थाल्यो, जब नागरिक र राज्य बीचको विश्वासको पुल भत्कन थाल्यो, त्यति बेला परिवर्तनको चाहना विद्रोहमा बदलियो र त्यो विद्रोहको लोकतान्त्रिक आवाज बन्न सकेको हो राष्ट्रिय स्वतन्त्र पार्टी। विगतका आन्दोलनहरूले नेपालमा लोकतन्त्र ल्याए, संविधान आयो, समावेशिताको आधार तयार भयो। यी उपलब्धिहरूको हामी सम्मान गर्छौँ। अब लोकतन्त्रको संस्थागत गुणस्तर माथि उकास्नु पर्नेछ, धेरै माथि उठाउनु पर्नेछ। निर्वाचन धेरै भए, उत्तरदायित्व कमजोर रह्यो, संविधान बन्यो, संस्थाहरू बलिया भएनन्, राज्यको आकार विस्तार भयो, क्षमता बढ्न सकेन, आर्थिक गतिविधिहरूको स्वरूप फेरिए तर मर्यादित रोजगारीका अवसर फैलन सकेनन्। यही अन्तर्विरोधबाट आजको सङ्कट पैदा भएको हो। प्रिय साथीहरू, नेपालको समस्या स्रोतको अभाव मात्र होइन, नेपालको समस्या सम्भावनाको अभाव पनि होइन। हाम्रो समस्या गलत प्रोत्साहन संरचना हो। राजनीतिमा इमान्दार मानिस प्रवेश गर्न कठिन तर पहुँचवालालाई सफल हुन सजिलो हुने प्रणाली बन्यो। व्यवसायमा नवप्रवर्तन गर्न कठिन तर शक्ति केन्द्रसँग निकट हुन सजिलो हुने व्यवस्था बन्यो। राज्यले सिर्जना गर्ने भन्दा बाँड्ने, प्रतिस्पर्धा बढाउने भन्दा नियन्त्रण गर्ने, अवसर विस्तार गर्ने भन्दा पहुँचको संरक्षण गर्ने संस्कार विकसित भयो। त्यसैले हाम्रो राजनीतिक उद्देश्य केवल सरकार फेर्ने मात्र होइन, यो राजनीतिक संस्कार परिवर्तनको अभियान हो। हामी विवेक र विधि अनि नियममा आधारित शासनतर्फ जान चाहन्छौँ, भागबण्डाबाट मेरिटोक्रेसीतर्फ जान चाहन्छौँ, नागरिक केन्द्रित लोकतन्त्रतर्फ जान चाहन्छौँ। प्रिय साथीहरू, हामी कसैलाई हराउन भन्दा पनि नेपाललाई जिताउन आएका हौँ। हामी पुरानो पुस्तासँग लड्न होइन, नयाँ राजनीतिक संस्कार बसाल्न आएका छौँ। त्यसैले रासोपाको शक्ति आक्रोश मात्र होइन, आशा हुनुपर्छ, आलोचना मात्र होइन, विकल्प दिनुपर्छ, विद्रोह मात्र होइन, निर्माण हुनुपर्छ। आजदेखि हामी आफूलाई आन्दोलनको पार्टीबाट संस्थागत राजनीतिक शक्तिमा रूपान्तरण गर्दैछौँ। हामीले प्रमाणित गर्नुपर्नेछ कि नयाँ पुस्ताले केवल प्रश्न सोध्न मात्र जान्दैन, उत्तर पनि दिन सक्छ। केवल विरोध गर्न मात्र जान्दैन, शासन पनि चलाउन सक्छ। केवल सपना देख्न मात्र जान्दैन, परिणाम पनि दिन सक्दछ।
आजको महाधिवेशनको मूल प्रश्न यही हो, राष्ट्रिय स्वतन्त्र पार्टीले नेपालको भविष्य कस्तो देख्दछ? हामी यस्तो उदार लोकतन्त्र चाहन्छौँ जहाँ निर्वाचनले सरकार बनाओस्, तर संविधान, कानुनको शासन र नागरिक स्वतन्त्रताले सत्तालाई मर्यादित राखोस्, जहाँ बहुमतले शासन गरोस् तर अल्पमत पनि सम्मानित रहोस्। हामी यस्तो प्रतिस्पर्धी अर्थतन्त्र चाहन्छौँ जहाँ पहुँच होइन, क्षमता सफलताको आधार बनोस्, जहाँ आसेपासे पुँजीवाद वा विकृत समाजवाद होइन, उद्यमशीलता र परिश्रमले समृद्धिको ढोका खोलोस्। हामी यस्तो समन्यायिक समाज चाहन्छौँ जहाँ कुनै बालकको भविष्य उसको थर, उसको जात, उसको भूगोल, भाषा वा परिवारको आर्थिक अवस्थाले होइन, उसको प्रतिभाले निर्धारण गर्न सकोस्। हामी यस्तो नेपाल चाहन्छौँ जहाँ युवाले अवसर खोज्न आफ्नो देश छोड्नुपर्ने बाध्यता नहोस्, जहाँ श्रम, सिप, ज्ञान र सृजनशीलताले यही माटोमा सम्मान र अवसर पाओस्। यहाँ किसान र श्रमिकले गर्वका साथ बाँच्न सकुन्, उद्यमीले बिना भय लगानी गरून् र प्रत्येक नागरिकले आफ्नो भविष्यप्रति आशावादी हुन सकोस्। हामी यस्तो आत्मविश्वासी नेपाल चाहन्छौँ जसले आफ्नो भाग्य निर्माण गर्न अरूको कृपा वा प्रतीक्षामा नबसोस्, जसले आफ्ना नागरिकको क्षमता, आफ्ना संस्थाको बल र आफ्ना सपनाको साहसमा भरोसा गर्दै 21औं शताब्दीको अग्रगामी राष्ट्रका रूपमा आफूलाई स्थापित गरोस्। प्रिय साथीहरू, इतिहासले हरेक पुस्तालाई एउटा अवसर दिन्छ। हाम्रो पुस्ताले त्यो अवसर पाएको छ। अब प्रश्न केवल यति हो, के हामी यो दुर्लभ अवसरको उपयोग गरौँला? के हामी नेपाललाई नयाँ दिशा दिने पुस्ताका रूपमा चिनिन सकौँला? म विश्वस्त छु, राष्ट्रिय स्वतन्त्र पार्टीको यो प्रथम महाधिवेशन नेपालको राजनीतिक पुनर्जागरणको प्रारम्भ हुन सक्नेछ। आउनुहोस्, निराशालाई आशामा बदलौँ, आक्रोशलाई निर्माणमा बदलौँ र विद्रोहलाई रूपान्तरणमा बदलौँ। नेपाललाई उदार, समृद्ध, समन्यायित र आत्मविश्वासी राष्ट्र बनाउने यात्रामा अगाडि बढौँ। यो लामो यात्राका प्रारम्भिक पाइला यहीँ चितवनबाटै थालौँ। धन्यवाद। जय घन्टी।
रास्वपाको प्रथम महाधिवेशनका अध्यक्ष रवि लामिछानेज्यू, सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यू, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यू लगायत विभिन्न दलबाट प्रतिनिधित्व गर्नुभएका आदरणीय नेतागणज्यू, सचिवालय सदस्यज्यू लगायत यहाँ उपस्थित हुनुभएका सबैमा म हार्दिक अभिनन्दन गर्न चाहन्छु। र सबभन्दा पहिले आयोजक समितिलाई पनि धन्यवाद दिन चाहन्छु कि उहाँले यस ऐतिहासिक समारोहमा मलाई सम्झिने चेष्टा गर्नुभएको छ। म राजनीति, संसदीय राजनीतिबाट सन्यास लिइसकेको मान्छेलाई पनि यहाँले सम्झिनु भयो, त्यसको लागि म हृदयदेखि पहिला धन्यवाद दिन चाहन्छु। र यस अवसरमा नेपालमा लोकतन्त्र संस्थागत गर्न, गणतन्त्र संस्थागत गर्न मधेस आन्दोलन, लोकतान्त्रिक आन्दोलन, गणतान्त्रिक आन्दोलन, जेनजी आन्दोलनमा शहादत भएका सम्पूर्ण शहीदहरूप्रति पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आज यो कार्यक्रम यहाँ चितवनमा भइराख्दा देशभरिबाट नै 77 जिल्लाबाटै यहाँ आउनुभएको छ। मेचीदेखि महाकालीसम्म, ताप्लेजुङदेखि हुम्ला जुम्लासम्मका साथीहरू यहाँ आउनुभएको छ। र त्यो आइराख्दाखेरि कति साथीहरू ऋण काटेर पनि आउनुभएको होला, कति साथीहरू अहिले भोकै पनि हुनुहुन्छ होला, कति साथीहरू अरूको गाडीमा सवार भएर आउनुभएको छ होला। र किन आउनुभएको छ होला भन्दाखेरि यहाँ कुनै पद र प्रतिष्ठाको विषय होइन। तपाईँहरूले एउटा जुनुन छ, त्यो देश बनाउने अठोट छ, देशमा केही समृद्धि आओस् भन्ने चाहना छ, त्यसको लागि तपाईँहरू यहाँ आउनुभएको। तपाईँहरू यहाँ कुनै पद र प्रतिष्ठाको लागि आउनुभएको होइन। तपाईँहरूको एउटा उत्कट चाहना छ कि देश कसरी बदल्ने, र त्यही चाहना म भित्र भएको हुनाले पनि म शुभकामना दिन तपाईँका उपस्थित भएको छु। जुन सपना तपाईँले देख्नु भएको छ, त्यही सपना मैले पनि देखेको हुनाले आज शुभकामना दिन यहाँ उपस्थित भएको छु। म यहाँ कुनै प्रतिस्पर्धीको रूपमा होइन, तपाईँको सहयात्री र सहयोगीको रूपमा शुभकामना दिन यहाँ उपस्थित भएको छु। त्यही भएर म पनि 6 घन्टा लगाएर काठमाडौँबाट यहाँसम्म उपस्थित भएको छु, यहाँहरूलाई शुभकामना दिनका लागि उपस्थित भएको छु। किन यो एउटा ऐतिहासिक परिघटना हो, यो केवल महाधिवेशन मात्रै होइन, यो क्रान्तिको महोत्सव हो। त्यही भएर पनि म यहाँ उपस्थित भएको छु। र तपाईँहरू जसरी युवा अवस्थामा लाग्नु भएको छ, म पनि 33 वर्षको उमेरमा अमेरिकाबाट सबै कुरा छोडेर लागेको थिएँ। म पनि तपाईँ जस्तै सपना देख्ने मान्छे थिएँ। चाहे कुञ्जर क्याम्पसमा पढ्दाखेरि होस्, ठुला ठुला ड्रइङ पेपरमा देश कसरी विकास गर्ने भन्ने सपना बुन्थेँ। जापानमा रहँदा होस् कि क्याम्ब्रिज युनिभर्सिटीमा रहँदा होस्, ल्यापटपमाथि मैले यो टाउको निधार राखेर देशको लागि रोएको मान्छे हो। त्यही भएर पनि म यहाँ उपस्थित भएको छु। त्यो सपना तपाईँहरू साटासाट गर्न, त्यो ऊर्जा कसरी मिलाउन सकिन्छ यो देश विकासको लागि, त्यसको लागि यहाँ म उपस्थित भएको छु र यहाँलाई धन्यवाद दिन चाहन्छु। र हामीले सपना मात्रै देखेनौँ, एकभन्दा एक आन्दोलन पनि गर्यौँ, किसान आन्दोलन गर्यौँ, विभिन्न कन्सेप्टहरू ल्यायौँ, राइट टु रिकलको कन्सेप्ट ल्यायौँ, नो भोटको कन्सेप्ट ल्यायौँ, देशलाई परिवर्तन गर्नुपर्छ भने नौलो गणतन्त्र अभियान पनि ल्यायौँ। तर जनताले सबै कुरा सबैलाई पत्याइदिने सौभाग्य पाउँदैनन्। त्यो सौभाग्य आज तपाईँले पाउनु भएको छ। त्यही भएर यो देश विकासको अगाडि बढ्नुहोस् भन्ने म शुभकामना दिन यहाँ उपस्थित भएको छु। र जति बेला तपाईँहरू मध्ये धेरैजना भदौ 23-24 को आन्दोलन गर्दै हुनुहुन्थ्यो, म दुर्भाग्यले म विदेशमा थिएँ, बाहिर थिएँ, तीर्थयात्रामा थिएँ, तर म फर्केर आउने बित्तिकै विभिन्न जेनजी शहीदका घाइतेहरूलाई, जेनजी आन्दोलनका घाइतेहरूलाई भेट्नका लागि हस्पिटल पुगेँ र त्यहाँ जुन आँखामा मैले पढेँ त्यो भाव तपाईँहरू पनि कहिले नबिर्सिनु होला भनेर सम्झाउनको लागि पनि म यहाँ उपस्थित भएको छु।
यहाँ आउनु न तपाईँ मिल्छ कि पछाडिबाट गर्दै उठाइदिनु न।
त्यही भएर तपाईँ जुन आन्दोलनबाट उदय हुनुभएको छ, त्यो जनआस्था प्राप्त गर्नुभएको छ, विश्वास प्राप्त गर्नुभएको छ, त्यो शहीदहरूको आँखाको सपना कहिले पनि नबिर्सिनु होला भन्ने म यहाँबाट भन्न पनि चाहन्छु। त्यही भएर हाम्रो पार्टी फरक होला, केही छैन, हामी भन्छौँ होइन, हो कहीं भी आग मगर आग जलनी चाहिए, त्यस्तै हो।
सुजन गुरुङ त गएछ त।
त्यो सपना तपाईँहरूकै मार्फत पुरा हो, त्यसमै हामी खुसी छौँ, त्यसको लागि हामी शुभकामना दिन चाहन्छौँ।
उतै भिडियो बनाउनु न त्यसको।
र हामी केवल शुभकामना दिनका लागि उपस्थित भएका छैनौँ, धन्यवाद दिनका लागि पनि म उपस्थित भएको छु। खास गरी मैले धन्यवाद दिनै पर्ने हुन्छ, किनकि जुन समताको लागि हामी आन्दोलन गर्दै थियौँ, जुन समानताका लागि आन्दोलन गर्दै थियौँ, जुन 275 वर्षमा नेपालमा कहिल्यै पनि भएको थिएन, एउटा मधेसीको छोरालाई प्रधानमन्त्री बनाएर यहाँलाई त्यो सपना पुरा गर्नुभएको छ, त्यसको लागि धन्यवाद दिनको लागि पनि म यहाँ उपस्थित भएको छु। र हाम्रो प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यू पनि तपाईँ कस्तो लिनुभएको छ भन्दाखेरि एकदम स्मार्ट, ड्यासिङ, इन्टेलिजेन्ट र स्टाइलिस, होइन, युवा, सबैको मनपर्ने, सबैको लोकप्रिय। उहाँले भन्नुहोला my style is the simplest भन्नुहोला फेरि, होइन। तैपनि हामी कुनै जमानामा सुन्थ्यौँ कि देवानन्दलाई कालो ड्रेस लगाउन सार्वजनिक स्थलमा निषेध थियो। कुनै दिन विपक्षीहरूले हाम्रो सम्मान्य प्रधानमन्त्रीजीलाई कालो ड्रेस लगाउन निषेध गर्ने ऐन ल्याउनु पर्यो भन्न पनि बेर छ। तैपनि त्योभन्दा पनि ठुलो कुरा म उहाँको माइन्डसेटको सलाम गर्छु, किनकि आइन्स्टाइनले के भनेका थिए भन्दाखेरि you cannot solve a problem with the same thinking that created problem. र मलाई पुरा विश्वास छ हाम्रो प्रधानमन्त्री अलग लेभलका ही बन्दा हो भाइ, अलग लेभलका ही बन्दा होइन। उहाँ प्रब्लमभन्दा धेरै माथि पुगेर समस्याको समाधान कसरी गर्ने त्यो सोच्नुहुन्छ।
ओए लर्डलाई देखा त सन्ध्यालाई ल त उठाइदिनु न।
त्यो भएर म उहाँलाई पनि शुभकामना दिन चाहन्छु र उहाँलाई अझ के भन्न चाहन्छु भन्दाखेरि तपाईँलाई यति जनताले अगाध माया गरेका छन्, हिमाल पहाड मधेस सबैतिरको जनताले अगाध माया गरेका छन्, जस्तो इतिहासमा कहिले देखिएको थिएन।
लोगो हेरिदिनु पर्छ नि पानीले, लोगो हेरिदिनु पर्छ नि।
र त्यही भएर तपाईँले पनि म नेपाली जनता हाँसेको हेर्न चाहन्छु भन्न सक्नु पर्यो, अन्यथा माटो त चन्द्रमामा पनि छ, मङ्गल ग्रहमा पनि छ, अनि भविष्यमा उहाँले यो गर्नुहुनेछ भन्ने मैले पुरा विश्वास र भरोसा राखेको छु।
उता लर्डलाई देखाउनु।
र त्यही भएर उहाँले जनतालाई हृदयमा राखेर काम गर्नुहुनेछ भनेर मैले शुभकामना पनि यहाँबाट दिन चाहन्छु।
सिके राउत ए भने
र यो यस्तो दिन ल्याइदिनु भएकोमा सभापति रवि लामिछानेजीलाई हृदयदेखि आभार व्यक्त गर्छु। हृदयदेखि तपाईँले यो मौका हामीलाई ल्याइदिनु भयो। यो त्यागको लागि म मुक्त कण्ठले प्रशंसा गरे पनि पुग्दैन। उहाँको त्यागको लागि एक बार जोरको ताली बजाइदिनु होला। उहाँको त्याग र तपस्याको लागि ताली बजाइदिनु होला। धन्यवाद। र उहाँ पनि मेरो चिन्जान 2074 सालदेखि हो।
नलाउन यार, नलाउन कहाँ आयो त्यो ड्याङ ड्याङ हल्लाउने।
2074 सालमा जति बेला 70मा पुरा बाढीले भरिएको थियो, पानीले पानी चारैतिर थियो, उहाँ पनि जनतासँग सिधा कुरा गर्ने मान्छे र म पनि जनताको सिधा सिधा सेवा गर्ने मान्छे। म पनि त्यही बाढीमा हिँडिराखेको थिएँ र उहाँ पनि त्यही हुनुहुन्थ्यो र हाम्रो त्यही भेट भएको थियो। र त्यो हृदयता सौहार्दता आजसम्म पनि कायम छ।
पानी हान्छ होला नि त,
हामी 79 सालको निर्वाचनमा दुवैजना निर्वाचित भएर आयो। संसदमा त गयौँ, तर हामीभित्र छटपटी थियो, कुटुम्बी थियो कसरी देश बदल्ने, कसरी व्यवस्थामा परिवर्तन ल्याउने, कसरी जनताको अपेक्षा गर्ने।
पानी छैन नि त।
र त्यही भएर हामी जहिले पनि छटपटाइराखेका हुन्थ्यौँ।
मै बाँडेको त यिनीहरूले
संसदभित्र बसे पनि छटपटाउँथ्यौँ, संसद बाहिर आए पनि छटपटाउँथ्यौँ र हामी घन्टौँ छलफल गर्थ्यौँ कि परिवर्तन ल्याउने त ल्याउने कसरी, कसरी ल्याउने परिवर्तन, हामी घन्टौँ छलफल गर्थ्यौँ।
घन्टो पो गरेर त।
र मैले एउटा सार्वजनिक कार्यक्रममै भनेको थिएँ, हाम्रो डाक्टर साहबको पार्टीको वार्षिक महोत्सवमा गएको बेला मैले भनेको थिएँ कि रविजी, तपाईँ बीपी कोइराला पछिको नेता हुन्छ जसले यो देशलाई डोर्याउन सक्छ। तपाईँ सत्तातिर नलाग्नुहोस्, आन्दोलन गर्नेतिर लाग्नुहोस् भनेर मैले सार्वजनिक रूपमा भनेको थिएँ र त्यो भिडियो तपाईँले आज हेर्न सक्नुहुन्छ। र आन्दोलन पनि भयो र जनताले यति माया गरे, यति माया गरे कि दुई तिहाई बहुमतले रास्वपालाई संसदमा आज पुर्याइदिएको छ। तर यो दुई तिहाई बहुमत जिम्मेवारी हो। त्यो दुई तिहाई बहुमत भनेको सामान्य कुरा होइन। र मैले रविजीलाई पहिलादेखि जहिले पनि एउटा भविष्य देख्थेँ। उहाँ भैरवा जेलमा भएको बेला म त्यहाँ पुगेको थिएँ र उहाँसँग त्यहाँ पनि एक घन्टा जति मेरो छलफल भयो। उहाँ बाहिर निस्किनु भयो, त्यस पछाडि पनि हाम्रा कुराहरू संवादहरू चलिराखे। उहाँमाथि प्रतिशोध साधिएको छ भने मैले हस्ताक्षर गर्न घन्टी घरसम्मै पुगेर हस्ताक्षर गरेको मान्छे हुँ। म कुनै बाहिरको मान्छे होइन, यो कुरा याद राख्नुहोला। र त्यसको स्वरूप जनताले यति धेरै ठुलो बहुमत दिए, दुई तिहाईको बहुमत दिए कि आज इतिहासमा बिरलै कसैले त्यो लोकप्रियता हासिल गर्न सक्छ। नेपालमा झनै बिरलै भएको छ।
यो त नन यो त अलिकति
र त्यही भएर म भन्न चाहन्छु, समग्र देशमा दुई तिहाई मात्रै होइन, यदि तराई मधेसको मात्रै सिट हेर्नुभयो भने तपाईँको 78 सिटमध्ये 74 सिट तपाईँलाई दिएको छ। त्यो कति ठुलो आशा हो। जुन मान्छेले अरू पार्टीमा 30 वर्षदेखि लागेका थिए त्यसले पनि घन्टीमा भोट हालेको छ। आफ्नो पार्टीलाई भोट नहालेर तपाईँले भोट हालेको छ। अरू पार्टी जुन मान्छेले 10 वर्षसम्म अरूको लागि युद्ध लडेका थिए, अरू आदर्शको लागि युद्ध लडेका थिए, त्यसले तपाईँले भोट हालेको छ। हामी यस्ता मान्छे जो जहिले पनि जनताको बिचमा हुन्छन्, मर्दाखेरि होस् कि बाढी आउँदा होस् कि आगजनी हुँदा होस् कि जहिले पनि जनताको बिचमा हुन्छौँ, त्यो सिके राउतलाई भोट नहालेर तपाईँले भोट हालेको छ। यो मैले के सम्झाउन खोजेको थाहा छ तपाईँलाई? सोच्नु, त्यो कति ठुलो जिम्मेवारी, कति ठुलो जिम्मेवारी हो। उसले आफ्नो मान्छे सिके राउतलाई भोट नहालेर तपाईँले भोट हालेको छ। त्यो जिम्मेवारी निर्वाह गर्नुहोस्, त्यो मात्रै मैले सचेत गराउन चाहेको। र त्यो जिम्मेवारी निर्वाह गर्नलाई तपाईँले जुन वाचा गर्नुभएको छ कि संघीयतालाई हामी बलगर बनाउँछौँ, जनकपुरमा गएर जुन उद्घोष गर्नुभएको थियो त्यो वाचा पुरा गरेर देखाउनुहोस्। मेचीदेखि महाकालीसम्म गुड्ने त्यो हुलाकी राजमार्गलाई पुरा गरेर देखाउनुहोस् र हामीले कतै पनि नओर्लिनु पर्ने गरी त्यो पुरा गर्नुहोस्, ताकि म महाकालीमा ओर्लिने बित्तिकै जय महाकाली गीतै गाउला प्रधानमन्त्रीजीको, त्यो पुरा गर्नुहोस्। यसरी जनताहरूसँग गरेका वाचाहरूलाई पुरा गर्नुहोस् भनेर म भन्न चाहन्छु। किन भन्दाखेरि यदि हामी वाचा गर्न चुक्यौँ, वाचा पुरा गरेनौँ भने एउटा कुरा के याद राख्नुपर्छ, त्यो जनता र हावामा धेरै समानता छ। जनता र हावामा समानता छ, यो दुईटा कसैको पनि हुँदैन। बैलुनमा हावा भरिदिँदाखेरि केही बेला लाग्ला कि होइन यो त मेरो हावा हो, होइन, तर एउटा सियोले मात्रै घोटिदिनुहोस्, त्यो बैलुनबाट हावा फुत्त निस्किन्छ। यो कुरा एकदम याद राख्नु होला। त्यही भएर जहिले पनि जनताको पक्षमा काम गर्नुहोस्। हामी जहिले पनि तपाईँसँग सहकार्य गर्नको लागि तयार छौँ, सहयोग गर्नका लागि तयार छौँ, यो देशलाई देशको मुहार फेर्नका लागि तयार छौँ, देशको विकासमा अगाडि हिँड्नका लागि तयार छौँ। तपाईँहरू सबैजना हुनुहुन्छ भन्ने म विश्वासका साथ पुनः यो महाधिवेशनको सफलताको शुभकामना दिँदै यहाँबाट बिदा हुन चाहन्छु।
त्यही त यसको सबभन्दा राम्रो क्रिएटिङ हो।
धन्यवाद।
एक पर्छ त्यसको एक।